मेरो टिकटक आइडीमा 10,000 फलोवर्स कहिले कम्प्लिट होला र म चाहिँ 1 मिनेटभन्दा माथिको भिडियो अपलोड गरेर टिकटकलाई मोनेटाइज गरेर नेपालबाटै पैसा कमाउँछु भनेर तपाईहरु सोच्नु भएको छ, तपाईहरुले सपना देख्नु भएको छ भने त्यो सपना एक सयमा हजार पर्सेन्ट गलत रहेको छ। आज म तपाईहरुलाई टिकटकबाट कसरी पैसा कमाउन सकिन्छ र टिकटक आइडी कुन कुन कन्ट्रीमा मोनेटाइज हुन्छ भन्ने विषयमा जानकारी दिन गइरहेको छु। सुरुमा रहेको छ युएस रहेको छ, युके रहेको छ, जर्मनी रहेको छ, जापान रहेको छ, फ्रान्स रहेको छ, युनाइटेड स्टेट रहेको छ र ब्राजिल रहेको छ। टिकटकले 7वटा कन्ट्रीलाई मात्रै मोनेटाइज गरेर पैसा दिन्छ। अब हामी नेपालबाट टिकटक खोलिरहेका छौँ भने हाम्रो टिकटक आइडी मोनेटाइज हुँदा पनि हुँदैन, हामीले टिकटकबाट 1 रुपियाँ पैसा पनि कमाउन सक्दैनौँ। अब हाम्रो एउटै विकल्प छ, टिकटक आइडीमा 1000 फलोवर्स कम्प्लिट गर्ने, त्यस पछाडि हामी लाइभ बस्ने, लाइभ बसेको पछाडि लाइभमा साथीहरूले गिफ्ट दिन्छन् र हामीले पैसा कमाउने। 1000 फलोवर्स त तपाईँले कम्प्लिट गर्नुभयो, तपाईँ लाइभ जाँदाखेरि तपाईँको लाइभमा 2जना, 3जना, 4जना, 5जना, बढीमा 15जना मान्छे आउँछन्। त्यस पछाडि तपाईँहरूले टिकटकबाट पैसा कमाउन सक्नुहुन्न, उनीहरूले गिफ्ट पनि दिँदैनन्। अब म तपाईँहरूलाई एकदमै इम्पोर्टेन्ट कुरा भन्न गइरहेको छु। तपाईँहरूको साथीभाइ, इष्ट मित्र यी 7वटा कन्ट्रीमा जहाँ टिकटक मोनेटाइज हुने कन्ट्रीमा रहेका छन् भने उहाँहरूलाई टिकटक आइडी बनाउनलाई रिक्वेस्ट गर्नुहोस् र नेपालबाट टिकटक भिडियो अपलोड गर्नुहोस्। लोकेसन तपाईँहरूले कहिले पनि चेन्ज नगर्नुहोला, जुन लोकेसन टिकटक आइडी मोनेटाइज हुने कन्ट्रीको राखेको हुन्छ त्यसपछि मात्रै तपाईँहरूले टिकटकबाट पैसा कमाउन सक्नुहुन्छ। भिडियो कस्तो लाग्छ? भिडियो मनपर्छ भने अहिलेसम्म आइडीलाई फलो गर्नुभएको छैन भने आइडीलाई फलो गर्नुहोला र भिडियोलाई एउटा लाइक गरिदिनु होला। यो भिडियोलाई जति सक्दो तपाईँहरूको साथीहरूमाझ सेयर गर्न नभुल्नुहोला।